टोपी लगाइदियो न।
मनोकामना मन्दिर।
यता हेर्ने,
अर्को टोपी लगाइदिउँ यसलाई।
ओइ यता हेर्नु।
भाइलाई राम्रोसँग पक्रै, बाबा मम्मी जानु। यहाँ फोटो रहेछ नि, म त फर्स्ट टाइम चढेको। किन खोलेको त्यो खिड्की चाहिँ?
कसले? होइन हौ, खुल्लै हुन्छ हौ। कहाँ त्यो लक हो नि, उतैबाट खोल्नु।
डर पो लाग्नु थाल्यो। हामी चाहिँ यहाँनिर
Hello everyone, welcome and welcome back to my YouTube channel. अहिले चाहिँ हामी गइरहेको छौँ मनोकामना मन्दिर दर्शन गर्नु। अनि आज म एकदमै एक्साइटेड छु, किन भन्दाखेरि चाहिँ म चाहिँ आज है मेरो लाइफको फर्स्ट टाइम केबल कारमा चढ्नेवाला छु है। अब कस्तो हुँदो रहेछ मेरो केबल कार एक्सपिरियन्स तपाईँहरूलाई पनि म देखाउने छु है। हेर्दै गर्नुहोस्, मेरो फुल भ्लग हेर्नुहोस् है। अनि तपाईँहरू पनि मनोकामना मन्दिरको दर्शन गर्नुहोस्।
अब हामी चाहिँ यहाँबाट कुर्लिङटारदेखि ओह्रालो झर्दैछौँ मनोकामना जानुको लागि। केमा चढ्नु अरे?
केबल कार।
केबल कारमा। यहाँ मम्मी हुनुहुन्छ, यहाँ मेरो भाइ अनि
उहाँले भोलि छिरेको बनाउनुहुन्छ निस्किँदा ब्याकपट्टि गएर।
किङतर्फ जाँदैछौँ। यहाँ पनि सुन त कस्तो मजाको रहेछ है, मजाको रहेछ है।
ए
कस्तो सफा भएन अब यो।
उयो के भन्छ नि, मान्छेहरूले चाहिँ अब माथि माथि बसहरूबाट निस्किन्छ होइन, माथि बस निस्किन्छ, यहाँबाट हिँड्दै जान्छ,
ओ हेर ऊ यस्तै छ।
गाडी पनि पाउँछ होला बाटो।
ओ केबल कार।
हामी चाहिँ यस्तै माथि केबल कारमा चढेर जाने।
ए गाडी पनि हुन्छ होला नि त माथिबाट तल सर्भिस बाटोबाट यार।
के छैन हौ, त्यो त्यति नै बिक्री हो यता त्यति भन न।
ए बाबु छ चाहिँ पुरा क्लिन रहेछ यो। वा केबल कार ऊ रहेछ, केबल कार पार्किङमा सेफ हुन्छ गाडी?
पार्किङमा लिएर जानु एकदम, यहाँ त एकदम सेफ पार्किङ तिरिसकेको छ।
मलाई त्यो डर लागिरहेको थियो नि त पार्किङ सेफ होइन नि, यहाँ झन् राम्रो हुन्छ नि, सबैको गाडी
यता यता हौ, यता यता।
होइन हौ, यहाँ उयो कुनै के थियो नि त।
अब हामी पार्किङभित्र पस्दैछौँ। अनि यहाँ छ टिकट काउन्टर, कति कति पर्दो रहेछ म भन्छु ल बादमा।
होइन दाजु, नयाँ बाइक किनेर ल्याउनु भयो कि कसो हो?
माथि छैन,
कहाँ नयाँ हुनु नि भाइ, बाइक त पुरानै हो नि, तर मर्मत चाहिँ BNB auto parts and workshop चुङलिङटारमा गरेको।
cable car we are बोकेको सानो त बोकेको छु।
थाहा छ त्यहाँ।
अब हामी यहाँबाट निस्केको, अब चाहिँ केबल कारमा टिकट काटेको छौँ हामीले, मम्मीसँग छ।
लु लक नि, स्योर लक भएको छ ल
ल अब चाहिँ मनोकामनातर्फ गएको केबल कार चल्नु थाल्यो। यहाँ केबल कार गाडी आउनु रहेछ त। यहाँनिर चाहिँ होइन टिकट काउन्टर चेक गरेर चाहिँ हामी यहाँनिर केबल कार स्टेसनमा जाँदैछौँ। यस्तो सफा एकदम रमाइलो वातावरण होइन। यहाँ माथि जाने हो हामी चाहिँ, यहाँ माथि चाहिँ पुग्नुपर्छ। यहाँ टुप्पोमा चाहिँ सबैजना उँभो जाँदैछ, म पनि अहिले जाँदैछु। आज चाहिँ हामी उँभै गएर बस्ने हो। यस्तो एकदम रमाइलो रहेछ यहाँनिर भित्र बसेपछि। हेर्नुहोस् तपाईँहरूलाई पनि। यहाँ एन्ट्रेन्स घुम्ने जग्गा पनि एकदम राम्रो रहेछ, रमाइलो स्टेसनभित्र। ए यता रहेछ पस्नु मम्मी यहाँ जानुहुँदैछ, बाबा र नानी अघि पुगिसकेको छ। अनु नो स्मोक। यता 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 त्यसो त्यसो होइन, त्यही कन्फ्युज हुन्छ नि त। एकदम रमाइलो रहेछ है स्टेसनभित्र पनि। हामी चाहिँ अब यहाँ पसिसकेको छौँ भित्र।
हामी चाहिँ यति बेसी भिड रहेछ है, लाइनमा बस्नुपर्छ। यहाँभित्रको भिड चाहिँ यस प्रकार रहेको छ। हामी चाहिँ यहाँनिर लाइनमा लागिरहेको छौँ। हाम्रो यो छ, यहाँ छ केबल कार स्टेसन। त्यहाँ भोक पनि लाग्छ होला। अब एन्ट्री गरिसकेको छौँ।
अनि केबल कार टिकट चाहिँ 750 इच गरेर हो आउनु जानु। यहाँनिर चाहिँ केबल कार आइपुगेको छ अनि प्यासेन्जर ड्रप गर्दैछ है। त्यसको बादमा फेरि प्यासेन्जर लगाएर जानेछ अनि हाम्रो टर्न आउनेछ केबल कारमा। अनि यो गएपछि चाहिँ हाम्रो टर्न हेर्नुहोस् है कस्तो हुँदो रहेछ।
Purchase your 740.
म चाहिँ अहिले केबल कारमा बसिसकेको छु है हामी, अनि हामी जाँदैछौँ।
स्टार्ट है। नानी यता होइन, यता होइन।
उकालो चाहिँ डर लाग्छ हामी चाहिँ।
मेरो फोन पनि गर्दैन थियो एक दुईवटा हौ छोरी।
मैले गरिदिन्छु नि, मलाई डर लाग्छ नि त, पक्रिन्छु नि त।
ए ल पक्रिनु।
दिनु म नानी पक्रिन्छु,
ए अँ नानी एकछिन पक्रिनु त अन्त ल पनि त
यो पक्रिनु राखिराख्नु न पनि, भ्यू त गर्दा हुन्छ नि त।
लिन त्यो उयो चाहिँ म पक्रिँदै गर्दा पनि हुन्छ।
तेरो ब्यागमा
मेरो ब्याग
अब त म आफै गर्छु नि कि।
म पक्रिन्छु ल यता।
ल ल पक्रिन।
तर डर लाग्दैन?
मलाई
मलाई पक्रिनु ल।
You not lean
तल यता हेर्दा त लाग्छ, पछाडि हेर्दा त।
आद्विक आद्विक
यस्तो माथि त
उनीहरूलाई किन डर लाग्छ त्यस्तोमा झुन्डेर खाँदा नि?
यता हेर्ने, ए यता हेर्न भनेको, ओ यता हेर्न।
लाग्गेज थिएन भयो त।
ए
भाइलाई राम्रोसँग पक्रै,
थिएन।
बाबा र मम्मी हेर्दैन न।
म देखाएन है।
तिमीले देखाउँदैछ नि तिमीले चाहिँ।
साङ्गे के अरे बन्दीपुर
म त फर्स्ट टाइम चढेको।
है।
प्याराग्लाइडिङ गर्नु भनेर गएको नि।
ए त्यही त
हजुर,
किन खोलेको त्यो खिड्की चाहिँ?
त्यो बेला के सारङकोट
कसले होइन हौ, खुल्लै हुन्छ हौ। कहाँ त्यो लक हो नि, उतैबाट खोल्नु।
म त डर पो लाग्नु थाल्यो। हामी चाहिँ यहाँनिर चढिरहेको छौँ। कस्तो मजाले देख्यो है। बाबालाई त्यस्तो पक्रिरहेको छ भने त डर लागेर। यो ओह्रालो आउँदा चाहिँ डर लाग्छ होला है।
यो डर
ओह्रालो आउँदा डर लाग्छ।
रोटी पिङ हो क्या,
डर लाग्यो।
डराउनु पर्दैन हौ,
भाइलाई पक्रै राम्रोसँग।
बिहानै बसिरहेको छु। उसले
खसीहरू गइरहेको छ।
म त पहिलो टाइम हो नि त, त्यही भएर डर लाग्छ। म रोटीमा पनि पुरा डर लाग्छ नि त।
3.2 km
भयो भनेर डर लाग्यो।
जङ्गलै जङ्गल।
जङ्गल चाहिँ पुरै फाँडेको थिएछ नि त है।
म अब खैरेनीबाटै तिमीलाई लान्थेँ कि यो केबल कारको एक्सपिरियन्स भनेर त्यता लिएर आएको।
यो अहिलेसम्म कहिले चुटेको छैन होला नि।
मम्मी हाम्रो कति पाँचचोटि भयो, पाँचचोटि भयो होला नि, पाँचचोटि भयो नि है हाम्रो त, पाँच छचोटि भयो।
सोच्ने चाहिने भन्दा बेसी सोच्ने होइन।
तेरो त तेरो कति सेकेन्ड हो।
म सेकेन्ड टाइम हो तर मैले
हजुर, दुइटालाई चाहिँ एउटा केबल कारमा राखिदिनु पर्ने रहेछ। चाहिने भन्दा बेसी सोच्ने,
होइन, अस्ति नै
दुइटा उस्तै उस्तै बस्छ।
एकचोटि चुटेर अनि त्यो न्युजमा आउन नदिएको अरे भन्दैछ।
उभे उभे उभे
हामी डर नलाग्ने नि डर लाग्ने जस्तो बनाइदिएपछि।
अनि यो त कहाँ पेसेन्जर त सेफ्टी
पछाडि लडी गयो भने छैन। आउँदाखेरि चाहिँ डर लाग्छ रहेछ पुरा।
लाग्दैन।
मान्छेहरू बाख्रा बोक्नेमा जाँदैछ देख्नु अहिले
अँ चढेर ओपनमा पहिला 27 माइलको कस्तो नि, कस्तो थियो?
ए त्यो बाख्रा बोक्ने पनि रहेछ त्यो है। मान्छे पनि बसिरहेको थियो नि त।
त्यो त अझै यस्तो पनि थिएन होइन, के थियो
अँ कहाँ थिएन नि,
यहाँको भ्युजहरू
यसको खालि यस्तो मात्रै थियो त्यो।
नेट पनि केही छैन, यस्तो मात्रै कि पक्रेर बस्नु भने त्यस्तोमा अन्त त्यो पनि टिस्टा तल हो तर चुट्यो नि त्यो पछि मेन्टेन
उही त्यस्तो मान्छे के भएन।
त्यो त मेन्टेन नभएर हो नि त।
नभएर पछि मेन्टेन गर्नै छोड्यो नि त। त्यो ब्रिटिस कम्पनीले खोलेको थियो।
अब यो
यता गर्न, यता गर्न, कहाँ त्यता यता यता
त्यो त बाख्रा बोक्ने हो नि त्यो।
मलाई दुखी लाग्यो हात।
यता ल धेरै
मेरो नानी गर्दैन कति टाइम लाग्छ होला अब मलाई डर लाग्छ।
एकछिन हौ, केहीको डर लु अफ डराउँछ किन डराउँदैन।
के को डर के को डर आएको एउटा फेरि
यो ठाउँ चाहिँ डेन्जर रहेछ।
नानी नानी
हेर त,
त्यता हेर्ने नि।
आम्बो दामी देख्दैछ नि तल।
यसैलाई चाहिँ मैले यसैको लागि चाहिँ मैले उता अब घरिनीबाट नगरेर यहाँनिर चढाउनु भनेर यहाँ कुलिङ टावर आएको, उही चाहिँ डराउँछ फेरि।
भएन चाहिँ कुस्मामा लैदिनु पऱ्यो।
उताबाट त हिँड्नुपर्छ होइन, अब खैरेनीबाट त गाडी पनि जान्छ।
गाडी जान्छ नि, गाडी जान्छ,
तर सानो गाडी चाहिँ जान्छ।
जान्छ।
अस्ति लास्ट टाइम हामी गएको होइन,
तिनपल्ट तिन चारचोटि भएछ नि गाडी लिएर उताबाट गएको त।
दामी देख्दो रहेछ तल चाहिँ।
भाइले पक्रियो राम्रोसँगले।
जिप लिएर कतिचोटि, ठुलो गाडी लिएर कतिचोटि।
उयो जुत्ता के नगर भनेको रहेछ त्यहाँनिर।
जुत्ता के
उयो
जुत्ता नराख्नु भनेको हो,
के भनेको, के भन् ए
यहाँ माथि नराख्नु
माथि नराख्नु भनेको।
अस्ट्रिया आउँदैन रहेछ उता।
अटोमेटिक बन्द।
त्यत्रो समय लाग्छ।
त्यहाँबाट त
कति 15-20 मिनट होला।
मेरो त कान बन्द भयो।
एल्टिट्युड एकदम ऱ्यापिड एल्टिट्युड,
उयो प्रेसरले प्रेसर लो भएर
एकछिनमा खोल्दा हुन्छ।
ऱ्यापिड एल्टिट्युड। यसरी यो यहाँ बट गरेर ठोक्दा खेलिहाल्छ नि। त्यसले गर्दा मैले नानी बोकेको होइन।
हुन्छ।
आउँदैन अब नबोक्नु रहेछ।
पक्रिन त पक्रिन त पक्रिन आइज के डराउनु पर्दैन।
कसरी डराएको मम्मी एक्लै बसिरहनु भएको छ।
त्यसलाई यहाँ राखिदिएको भनेर
म त यहाँ पक्रिरहेको छु बाबालाई।
आइपुग्यो त हाल्यो नि। अब यहाँ तेर्छ तेर्छ।
छ नि ऊ माथि
पानी पानी भएपछि
बाटो देख्छ यहाँबाट
अब त्यो यही हो बाटो, this is the one.
अस्ति नै हामी गएको बाटो यही छ नि।
ए हजुर, सर्टकट छ तर यो चाहिँ गाडी
त्यो एउटा खुड्किलो खुड्किलो के के भएको
हजुर
त्यो त उताबाट हो
बाटो
हजुर त्यो
क्या, अब
त्यो अर्को हो।
हजुर त्यो पनि छ।
आबु खैरेनीबाट हो त्यो त माथि।
ए
यो आबु खैरिनीको त सकिँदैन नि, आबु खैरिनीको त्यो बाटो त सकिँदैन, सिँढी सिँढी छ नि।
एकचोटि हामी त्यहीँबाट हो सिँढी सिँढी गएको थियौँ कि
हिँडेर
आबु खैरिनीबाट जुन चाहिँ सिँढीको बाटो छ नि, अब त्यो त सिँढीबाट सकिँदैन।
हामी सिँढी सिँढी गएको थियौँ कि
लाठी किनेर अनि टेक्दै जानुपर्छ।
रमाइलो भएको थियो। तर
म कालिन्चोकमा, ओ कालिन्चोक त हामी उयसमा केबल कारमै गयो नि।
होइन नि, हामी त्यति बेला खोलेको थिएन नि।
ए नखोलेर हिँडेर गएको नि।
हिँडेर
अँ कालिन्चोक चाहिँ हिँडेर गएको नि त हामी। ए हामी बिहान जाँदाखेरि खुलेको खुलेको अँ हिँड्नु कति पनि छैन त्यहाँ त।
त्यहाँदेखि त कति पनि छैन है हिँड्नु, कति पनि छैन।
यो त नेपालकै लङ्गेस्ट होला नि त यो केबल कार,
होला नि।
लङ्गेस्ट होला, यति लामो 3.2 किलोमिटर होइन।
कस्तो टेक्नोलोजी है यस्तो। कहिले झर्छ हौ? ए अझै रहेछ पो माथिसम्म।
ऊ सिधा उकालो जान्छ नि ऊ माथि देखिस्।
अँ अहिले तेर्सो छैन,
भाइ ठिकै छौ?
भाइ त एकदम ह्याप्पी छ नि, बिन्दास बिन्दास छ भाइ। भाइ no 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 baby no no.
Baby no please.
चढ्दैन खास फेरि
ए
अब त्यहाँबाट चाहिँ उकालो झर्छ फेरि।
त्यहाँबाट चाहिँ उकालो चढ्छ भने
के भयो?
गाली गर्ने होइन नि,
आउन लागे जस्तो छ।
आउनु आउनु खोज्दैछ।
के हो?
हुन्छ।
यो उकालो चाहिँ टाढो उकालो जान्छ।
ए अर्को जोइन्टमा हुँदा पनि,
मात्रै हेर्नुहोस्।
के पो आँखै नझिम्केको।
अर्को जोइन्टमा हुँदा पनि हुँदो रहेछ नि।
भाइ
अर्को जोइन्टबाट हिँड्दा पनि त्यसै गर्दो रहेछ नि त पछि।
अँ धोर चाहिँ यिनीहरूको दोस्रोचोटि हो। त्यतिखेर पनि छाप्ती जाने भिड छाप्तीमा यसपालि अघि देखेको बाटो यताबाट आयो, सिमेन्ट गरिसकेको छ नि, यता बाटो सिमेन्ट गरिसकेको छ नि भने त
हजुर,
अनि यहाँ मात्रै होला
होइन छ। ए तर उतादेखि त कच्चै छ क्या हो, चिज छैन।
मनोकामना
यो त्यो रिसोर्टलाई मात्रै बनाए जस्तो छ।
हजुर
आयो।
मान्छे आइपुग्यो ल अब चाहिँ
स्टेसन।
फटाफट उत्रिनुपर्छ, ल ल ल छिटो
पक्रेन
अनि यो ब्यागहरू चाहिँ कहाँ राख्ने
पठाउनु, उठाउनु उठाउनु, दुईवटा ब्याग पक्रिहाल।
उसले खेल्यो कि के भन्छ?
मन्दिर गयो भने चाहिँ अन्त यहाँ माथि चाहिँ हामी आइपुगिसकेको छौँ। यहाँबाट निस्क्यौँ केबल कारबाट।
माथि त
केटी
त्यसो भए त फर्किनु पनि भ्याउँछ क्या हो।
यो हामी मन्दिर परिसरमा आइपुगेको छौँ।
फर्किनु आज दर्शनै हुँदैन, लाइनहरू।
म चाहिँ मन्दिर जानु लागेको छु। मम्मी यता हेर्नु यसो।
चाहिँ हामी केबल कारबाट निस्केर हिँड्दैछौँ मन्दिरतर्फ। पछाडि हेर्नुहोस् है गाइस, कस्तो दामी फलिरहेको रहेछ। हामी चाहिँ हिँड्दैछौँ यहाँनिर उँभो हेर्नु उपर छ, उहीँ छ बाटोमै। हामी चाहिँ अहिले मनोकामना मन्दिर आइपुगेको छौँ है। यहाँ हो मनोकामना मन्दिर, यहाँ ऊपर हुनुहुन्छ। हामीभन्दा अगाडि अगाडि चाहिँ बाबा र नानी, अगाडि अगाडि बाबा मनु नानी यहाँ छन्। यहाँ छ मन्दिर, बाहिरपट्टिको मन्दिरको दृश्य हो।
अनि त्यो चाहिँ ज्याकेट तल बोक्नु पनि छैन। बस नि तिमीहरू यहाँ खाली हो भने यहाँ खाली हो भने बस कि, त्यहाँ खाली हो भने बस कि, यहाँ चौकीमा खाली छ अहिले, दर्शन गर्दा पनि हुन्छ हो।
ल
फर्किनु होइन बस्ने, खाली नै हुन्छ। टोपी हाल्दै थियो नि मेरो।
हो है मन्दिर चाहिँ। यो चाहिँ बाहिरको हिमालहरूको दृश्य हो। मम्मी चाहिँ यहाँ बसिराख्नु भएको छ।
बाबा र मनु चाहिँ होटल हिँड्नु गएको छ। अनि बाहिर म चाहिँ यहाँनिर मन्दिर घुम्दैछौँ है। हामी चाहिँ मन्दिर चाहिँ बिहानी दर्शन गर्ने भनेर चाहिँ है आज हामी यहाँनिरै बस्छौँ। हेर्दै गर्नुहोस्, मम्मी पर बसिराख्नु भएको छ।
ए बेबी बोकिरहेको रहेछ र, सबै मङ्कीले बेबी बोकेर
हेर्नुहोस् न, यहाँ चाहिँ बाँदरहरू एकदम बेसी रहेछ होइन। कोही यहाँनिर मन्दिरको फलफुलहरू चोरेर खाँदो रहेछ, कसै चाहिँ डस्टबिनमा फालेको सामानहरू है खाँदो रहेछ।
के अरे चिया खान आएको यस्तो पाउँदो रहेछ।
हाम्रो मन्दिर दर्शन भइसक्यो आज है। अब भोलि बिहान भेटौँला है। यो भ्लग चाहिँ म बिहानी जोड्ने छु अनि तपाईँहरू पनि भोलि बिहानी मनोकामनाको दर्शन गर्नु।
अब चाहिँ हामी मनोकामना मन्दिर दर्शनको लागि निक्लिन लागेको छौँ। अहिले हामी मन्दिर दर्शन भइसकेको छ। यहाँ छ मनोकामना मन्दिर,
पर्छ त्यही खाइहाल्नु पऱ्यो।
मेन मन्दिर चाहिँ हो है मनोकामना। यहाँ छ मन्दिर,
अर्को टोपी लगाइदिएन।
मनोकामना मन्दिर।
निकाल्यो भने
अर्को टोपी लगाइदिउँ यसलाई।
के भयो?
यहाँ फोटोहरू खिच्नु।
होइन हौ, यसको टोपी लगाइदिएन लगाइदियो।
मनोकामना। अब चाहिँ निस्किनु आँटेको मनोकामनाबाट। यता मम्मी, यता यता हिँड्नु, यता कता? यहाँभित्र, यहाँभित्र बस्नु नि, यहाँ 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 चाहिँ। अब चाहिँ हामी मनोकामना दर्शन भइसकेको छ, मनोकामना मन्दिर। अब चाहिँ हामी यहाँ केबल कार स्टेसनमा आएर फेरि ब्याक टु आफ्नो आज कहाँसम्म पुगिन्छ हेर्दै गर्नुहोस्। केबल कारको यात्रा अब कस्तो रहनेछ। हिजो एकदमै स्केरी थियो, मलाई चाहिँ एकदम डर लागेको थियो। आजको एक्सपिरियन्स म सेयर गर्नेछु। एक्सक्युज मी, यहाँ छ केबल कार स्टेसन। हामी चाहिँ केबल कारमा चढिसकेको छौँ।
चढिसकेको यहाँ फुच्यो
यहाँ मम्मी हुनुहुन्छ, फुचु एन्ड बाबा, फुचु Baby,
फुच्यो। Say bye say bye
आज एकदम
bye bye मनोकामना।
मनोकामना।
केबल कार रिजर्भ गरेको जस्तै नै भयो।
कामसन welcome sir.
हामी एकदम चारजना मात्रै छौँ। मलाई पक्रिनु ल, यो मलाई यो डर लाग्छ, यो अबुई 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 डर लाग्यो,
पक्रियो पक्रियो, त्यसलाई पक्रियो, त्यसलाई त्यसलाई पक्रियो, त्यसलाई पक्रियो, त्यसलाई पक्रियो।
के
राख्न बाँधेर भयो
उही डर लाग्यो मलाई त ओह्रालोमा त।
यता
यो म त उल्टी पाउनु खोजेँ त।
उता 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 उता।
एकछिन मात्रै उयो हुँदो रहेछ त्यो त्यहाँ भर्खर झर्दा
उता देखाउनु। यो पनि होटलै होला है।
अँ टुरिज्मको, नेपाल टुरिज्म ब्यागमा राख्नु न।
हो नकराउ न अबै।
ऊ यस्तोमा चाहिँ उयो हुँदो रहेछ म है।
म चाहिँ उल्टा हो नि, ठिकै थियो, तिमीहरू उल्टा केही छैन है। हामी नाति बाजे उल्टा, हिजो पनि उल्टा, आज पनि उल्टा।
नाति बाजे यहाँनिर एकदम बादलको माथि माथि उड्दैछ हामी।
कहाँ ए होइन, हिजो हामीले म माथि देख्ने थियो, तपाईँहरू तल देख्ने हुनुहुन्थ्यो।
हिजो म
आज तपाईँ माथि देख्ने हुनुहुन्छ।
नहेर तल त नहेऱ्यो उनीहरू चाहिँ फेरि
किन
ए न
नगर बस्न दिए हौ त्यसलाई, त्यसलाई उयो हुन्छ कि
नानी बोकिरहेको छु हेर न,
के हुन्छ हौ यहाँ?
के हुन्छ, के भएको
कस्तो दामी देख्दो रहेछ तल।
देख्छ होइन अहिले तेरो नाक बराबर त्यो
दामी तपाईँ हेर्नु त
उल्टी
बनाइदिन्छु, नाक
तल के हेर्नु त।
आउँछ हौ त, उल्टी आउँछ।
बराबर त्यो बनाइदिन्छ।
हेर्छु भने पनि देख्दैन, हेर्छु भने पनि देख्दैन।
पुरै ढुसी रहेछ, स्लो त छ कि अन्त एकछिन त।
तर घिर्लिङमा धुम्ममा टेन्सन चाहिँ हुँदैन, उता आउँदा पेसेन्जर देखेन भने भन्ने हालत चाहिँ हुँदैन।
हो हो हो
तलको यो चाहिँ तल या माथिको उयसमा चढेको यो चाहिँ।
जाने र आउने, ए जाने र आउने त अलग अलग हुन्छ नि त।
अँ
कसरी चाहिँ चढ्छ होला नि यस्तो?
अरे क्याबल घुम्छ हो,
दोरीसँगै जान्छ नि त। दोरी देख्दैछौ? त्यो दोरी उयो भएको छैन, दोरीसँगै तल जाँदैछ।
दोरीमा अड्केको छ हो, दोरी घुम्दैछ।
दोरी डल्लै दोरी नै तल जान्छ, दोरीहरू हल्लेको छैन नि, देख्दैछौ? त्यही हो।
अस्ट्रेलियाको यो, अस्ट्रिया कम्पनीको, अस्ट्रिया टेक्नोलोजी हो यो।
कहाँ देख्नु
हेलो भाइ कहाँ आयो? हेलो भाइ कहाँ आयो?
पुचु पुचु
ओ लो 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 लो
अब 150 हुन्छ। ऊ हेर अर्को तर
कहाँ आयो?
लो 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 लो
यतो यतो भाइ कहाँ आयो?
जाँदैछ त्यहाँ,
लो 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 लो।
अब जानेहरू पो भिड हुन्छ त है बिहान जाने।
जाने भिड छ र त हामीलाई यहाँ माथिबाट अन्त उयो हुँदैछ।
आमामा
चारजना कि चारजना यसले गर्दै बिस्तारो चढ्यो भने भइहाल्यो नि, त्यहाँ अर्को पर्खिहाल्छ नि तिनीहरू।
हाँस्दैछ हेर्नु न भाइ, मजा आउँदैछ तँलाई भाइ त यहाँनिर हाँसेको
ए
अर्को घिर्लिङ हेर्नु है।
अवस्था
आमा छ आमामा 8जना
तल एउटामा, आमा एउटामा 8जना,
तलबाट पुरै छ नि त। अँ चार चारजना,
चार चारजना, ए दुईपट्टि 8जना।
यता चार यता चार, ओढ्छ नि,
आउँदा बेलुका आयो उयो गऱ्यो भने चाहिँ नि, अब आउँदा चाहिँ 4 बजीतिर
पुरा हाँस्दैछ हेर्नु तपाईँलाई देखेर, मम्मीलाई देखेर हाम्रो भाइ चाहिँ पुरा हाँसेको।
ए
लटमा आयो भने चाहिँ नि खाली हुन्छ।
खाली हुन्छ। हामी अलिक छिटो आइपुग्यो नि त।
हेर्नु आम्बो
आज हिजो पनि त 8जना त आएको,
चार चारजना हाल्दो रहेछ,
4-4जना हाल्दैछ।
हिजो पनि 8जना आएको त हामी।
आठ आठजना हाल्दैन।
छजना
8%
यहाँ 6जना
हामी 4जना, तिनीहरू
कि कति हो?
6जना।
2जना, ए 6जना।
हो
यहाँनिर निक्लिन आँटेको है। अब सक्को अद्विक
मनोकामनाको दर्शन गरेर तल
ड्रप, अब चाहिँ ड्रप लोकेसन आउन आँट्यो
पावर कार्डहरू होला।
आइपुगिहाल्यो।
गोजीमा हाल्नुहुन्छ फोन?
स्टेसन। म चाहिँ
तपाईँ नानी निकाल्नु, तिमी सुन्तला निकाल।
म त नानी
अब केबल कारको यात्रा चाहिँ आजको लागि यति नै। यहाँ रहेछ, यहाँ एउटा एकदम सुन्दर प्लेस देखाउनु पऱ्यो, एक्जिट। मम्मी आउनु पऱ्यो यहाँ।
यहाँ मलाई एउटा फोटो खिच्ने त, त्यो राखेर फोटो खिच्दैन एउटा। ए असल छ यो।
हामी चाहिँ अहिले पार्किङमा आइपुगेको छौँ। अब चाहिँ हामी गाडीमा चढेर जाने। यहाँ हुनुहुन्छ मम्मी, केबल कार स्टेसन। अन्त bye bye everyone.
If you like my video, do like, comment, share and subscribe. See you in next video.